अहिले हामी छौँ रोडीदेवल। हेलो गाइस, नमस्ते, म सुनित। स्वागत छ मेरो युट्युब च्यानलमा। आज धेरै समयपछि भिडियो ब्लग आउँदैछ। अहिले म छु यो दनपा 2 देहीमाण्डौ निङ्ला सैनी मन्दिरको प्राङ्गणमा। आजको यस ब्लगमा चाहिँ हामी चाहिँ पञ्चेश्वर गाउँपालिका 6 नम्बर वडा रोडीदेवलतिरको केही दृश्यहरू आफू पनि हेर्नेछौँ, तपाईँलाई पनि देखाउनेछौँ। म फर्स्ट टाइम उता जाँदैछु। उता के कस्तो दृश्यहरू छन्, कस्तो ठाउँ छ, के छ, कसो छ होइन, यो ब्लग मार्फत हल्का देखाउने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि मिठो कमेन्ट पनि छोडिदिनु होला। आजबाट हामी चाहिँ सकेसम्म आफ्नो युट्युबलाई च्यानललाई पनि निरन्तरता दिने कोसिस गर्नेछौँ। ओके, हेर्दै गर्नुहोस्। आजको यो ब्लगमा हाम्रो पनि साथी छ, यो हाम्रो एनएस बाइक। हामी अहिले यो ठाउँमा छौँ, हेर्न सक्नुहुन्छ यताको दृश्य। अहिले हामी छौँ रोडीदेवल कर्णेश्वर मन्दिर र जाँदैछौँ, तपाईँलाई पनि देखाउँछौँ। कर्णेश्वर भगवान शिवको ज्योतिर्लिङ्गको रूपमा रहेको भए पनि मन्दिरको प्रचार प्रसार नहुँदा ओझेलमा परेको अवस्था छ। तल्लो सौराठ क्षेत्रको आस्थाको केन्द्रको रूपमा रहेको कर्णेश्वर मन्दिरमा वर्षमा 4 पटक मेला लाग्ने गर्दछ। यस मन्दिरमा कार्तिक शुक्ल चतुर्दशी र पूर्णिमाका दिन भव्य मेला लाग्ने गर्दछ। यसका साथै असोज र चैतको नवरात्रमा पनि कर्णेश्वर मन्दिरमा जात्रा लाग्ने गर्दछ। कर्णेश्वर मन्दिरमा दर्शन गरेपछि मनोकामना पूर्ण हुने जनविश्वास रहिआएको छ। आज म चाहिँ यता पहिलोचोटि आएको है, फर्स्ट टाइम कर्णेश्वर। जय भोलेनाथ, जय शिवशङ्कर। कर्णेश्वर मन्दिरमा आउँदाको पहिलो अनुभव एकदमै राम्रो रह्यो। यहाँबाट चाहिँ यो परतिरका पहाड डाँडाकाँडा पनि हेर्न सक्नुहुनेछ। राम्रो ठाउँ छ, तर अलि यता आउँदाखेरि चाहिँ बाटो अलि अप्ठ्यारो छ। केही दिन अगाडि यता मेला पनि लागेको थियो मन्दिरमा। यता आउनलाई चाहिँ अब हाम्रो देहीमाण्डोबाट 32-33 किलोमिटर लाग्छ, त्यति नै दूरीमा छ।
अलि कच्ची छ, बस चल्छ चल्न त, अलिक कच्ची बाटो रहेछ। बाइकमा आएको, आउँदाखेरि चाहिँ अलि अप्ठ्यारो नै भयो। अब बानी भएकोलाई त सजिलै हुन्छ र अब बानी त्यति भएन कच्ची हिँडेको, जे होस् ठिकै भयो। कहिलेकाहीँ यसो बाटाहरू पनि हिँड्नुपर्छ। आज चाहिँ पहिलोचोटि गन्मेश्वर महादेवको दर्शन गर्न पाइयो। एकदमै दिन पनि रमाइलो बित्यो, राम्रो रह्यो। अहिलेसम्मको हेर्दाखेरि चाहिँ अब पनि ठिकै हुन्छ। यहाँदेखि हामी चाहिँ फिर्ता हुनेछौँ केही समयपछि। यो हाम्रो पुरा भ्यू हेर्न सक्नुहुन्छ यतादेखि मन्दिरको। अब हामी चाहिँ केही समयपछि फिर्ता हुन्छौँ। यता हेर्न सक्नुहुन्छ एकदमै अप्ठ्यारो छ बाटोहरू पनि, कस्तो कस्तो ठाउँमा रोड पुगेछ है। अहिले चाहिँ हामी यो गिरेगाडाबाट फिर्ता हुने क्रममा छौँ। त्यसै क्रममा एउटा सानो भिडियो क्लिप पनि हजुरहरूलाई देखाइदिउँ भनेको यतातिरको हेर्न सक्नुहुनेछ। यो चाहिँ यताको रोड, यता बस चल्छन् महेन्द्रनगरदेखि गिरेगाडा। यो हाम्रो कच्ची रोड भनेपछि यस्तै हो। अब चाहिँ यहाँदेखि देहीमाण्डो पुग्नलाई लगभग 24-25 किलोमिटर लाग्छ होला। ओहो, यहाँदेखि हेर्नु त कति अप्ठ्यारो छ यो रोड। यो रोडमा बस जान्छ भनेर चाहिँ यसो सुन्दा अचम्म भन्दा नि डरै लाग्छ क्या। हेर्नु न यो मोड यस्तो। अब यहाँदेखि 24-25 किलोमिटर हिँडेपछि अनि बल्ल देहीमाण्डो पुगिन्छ। ओके, भिडियो कस्तो लाग्छ के लाग्छ लाइक सेयर गरिदिनु होला अनि हाम्रो च्यानल SB7 subscribe गरिदिनु होला। अहिले हामी चाहिँ यो ठाउँमा छौँ। अगाडिको ठ्याक्कै मलाई कुन ठाउँ थाहा भएन। उता साइड माथितिर केदार मन्दिर छ होइन, अनि यहाँदेखि उतल महाकाली पनि देखिएछ यो साइडमा। अनि यहाँ चाहिँ यो महाकाली हेर्न सक्नुहुन्छ यहाँदेखि। यसको अलि माथि गयो भने झुलाघाट आउँछ। यो चाहिँ महाकाली के भन्छ त्यो करिडोर, दार्चुला महेन्द्रनगर करिडोर त्यो भयो। ए यहाँसम्म पुग्यो, यहाँ पुगेको रहेछ त, अगाडिसम्म पुगेको रहेछ क्या। तल महाकाली करिडोरको हो त्यो चाहिँ। खै अगाडि कहाँसम्म पुगेछ। म चाहिँ अहिले यो ठाउँमा छु। अब चाहिँ हामी छिटो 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 लागिहालौँ हाम्रो गन्तव्यतिर। हाम्रो गन्तव्य हो देहीमाण्डौमा, गिरेगाडा टु देहीमाण्डौ। ओके, यस्तै छ हाम्रो रोडको अवस्था। खै कहिलेसम्म हुन्छ पिच, ग्ल्याङ ग्लुङ ग्ल्याङ ग्लुङ।
हामीले चाहिँ अहिले ग्वाल्लेक केदारधाममा छौँ। हर हर महादेव। जय भोलेनाथ। आज फर्स्ट टाइम। यो चाहिँ बट्ठा बर्तोलीको गाउँ, अलि तल निलगढ अनि डुङ्गरा, सदरमुकाम उता हाम्रो। अहिले छौँ हामी चाहिँ बक्लेखानमा। एक वर्ष पहिला म कुन ठाउँमा लडेको हो, उ त्यहाँनिर। यहाँदेखि मेरो घर कहाँ छ, अब मेरो घर खोज्छु। मेरो घर चाहिँ उ त्यतातिर हो, त्यहाँ बिचमा, ठ्याक्कै बिचमा छोपिएछ डाँडाले गर्दाखेरि। ओके, देखिन्न त, आफू भ्लग बनाउने बानी भएन क्या अरे, मोबाइल समात्न आएन क्या, काम लागिरहेछ। ओके, कति बज्यो हाम्रो? 4 बजेर 9 मिनट भयो। ओके, हिँड्छु। परनिर डर लाग्छ कि पहिला लडेको हुनाले, अघि आउँदा नि डर लागेको थियो। ओके, राख्छु। यो ग्वाल्लेक क्षेत्रको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ। पिच चाहिँ यहाँसम्म पिच भएको छ। यहाँदेखि यहाँ पुरै चाहिँ पिच रोड छ। ओके, यता उखुहरू भएछन् टन्नै।
खोला पड्यो कारो, खोला पड्यो कारो, रुमालमा छोका कम हो गया। रुमालमा झोक्का कम हो गया, अब म क्या रो? ए, झमझम दर्कियो पानी।
आहा, कालो बोक्या मखानीको ओहडो फाकले। ओहडो फाकले, ओहडो फाकले, मुरमुर जुनको छोलो तु जाकेट मुखा। खोला उर्लेर। दरजीले सिलाले बिलेजर कोट, ओ बिलेजर कोट, 12 12 बज्रे रुमाल। ओ 12 बज्रे यहाँ कति राम्रो ठोबार छ, 100 रुपियाँको नोट। खल्डी।